केही दिनदेखि लोकल रक्सीलाई ब्यान्ड होइन ब्रान्ड बनाउनुपर्छ भन्ने तर्क राखेर चर्चामा आएकी नेकपाकी नेता तथा प्रदेशसभा सांसद उषाकला राई र देशभरिका साना व्यवसायीहरूको संगठन नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कटुवाललाई आज हामीले देश सञ्चार संवादका लागि स्टुडियोमा बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नमस्कार।
मेरो पहिलो प्रश्न चाहिँ त्यही म्यामबाट सुरु गरौँ।
हजुर,
हजुरले यो ब्यान्ड भर्सेस ब्रान्ड भन्ने विषय उठाउनु भएको छ होइन, यो कसरी सुरु भयो, यो भनेको चाहिँ के हो?
मैले जुन चाहिँ लोकल कोदोको रक्सीलाई नै चाहिँ ब्यान्डबाट ब्रान्ड बनाउनुपर्छ भन्नुको कारण चाहिँ के हो भनेदेखि मैले देखेँ मसँग त्यस्ता धेरै मुद्दाहरू आए, देशभरिबाट मुद्दाहरू आए हैन। के भनेदेखि अब रक्सीकै कुरा यदि आउँदाखेरि हैन, यहाँ त विदेशी रक्सीहरू, विदेशी बहुराष्ट्रिय कम्पनीबाट उत्पादित भएका रक्सीहरू हाम्रो बजारमा छ्याप छ्याप्ती भेटिन्छन् र बिक्री वितरण भइरहेका छन् र चाहिँ के भने हाम्रो पैसा चाहिँ विदेशमा गइरहेको छ। त्यो रूपमा मैले हेर्दाखेरि चाहिँ 2 खरबको व्यापार चाहिँ यहाँ हाम्रो नेपालमा यसको ट्रान्जिट 2 खरबको रहेछ भनेदेखि हामी चाहिँ हाम्रो लोकल कोदोको रक्सी, हाम्रो आफ्नो प्रविधि, हाम्रो आफ्नो विज्ञान, हाम्रो आफ्नो सिप, हाम्रो आफ्नो त्यो सम्पत्ति हो। त्यो चिज चाहिँ हामी माटोमा पोखिरहेका छौँ। मेरो भनाइ के हो भनेदेखि मातेर जे पायो त्यही गर्ने, त्यसको छुटको लागि चाहिँ के भनेदेखि यो कुरा मैले बोलिराखेको होइन। यो कुरा निकै गहिरो छ। यो कुरा के गहिरो छ भन्नुहुन्छ भनेदेखि हाम्रो उत्पादन, हाम्रो आफ्नो सम्पत्ति, हाम्रो आफ्नो प्रविधि, हाम्रा यी चिजहरू चाहिँ हामी माटोमा पोखिराखेका छौँ। हामीले हामीलाई नै प्रतिबन्धित लगाइराखेका छौँ हो। भने पछाडि चाहिँ के भनेदेखि अरूको चिजलाई चाहिँ हामी माया गरिरहेका छौँ, अरूको सम्पत्तिलाई माया गरिरहेका छौँ, अरूको चिज चाहिँ हामी चाहिँ के भनेदेखि जस्तै नराम्रो चिज पनि चाहिँ हामी खाइराखेका छौँ। रक्सीकै क्वालिटीको कुरा गर्न पर्दाखेरि विदेशीको रक्सी चाहिँ यति कारणले राम्रो छ, यसले चाहिँ के भनेदेखि तपाईँको स्वास्थ्यलाई कुनै हानि गर्दैन भनेर कुन डक्टरले प्रेसक्रिप्सन लेखेको छ, मेरो भनाइ छ हो। प्रेसक्रिप्सन केही छैन, खानको लागि त अलाउड छ, जति पनि खाए हुन्छ भन्ने त छैन। तर ती चिजहरू धनाढ्यहरूले सहरमा बसेर खाने गर्छन्, त्यसकै शैलीमा हो। हामी चाहिँ के भनेदेखि विदेशी रक्सीलाई लिएर 5 स्टार होटलमा हामी चियर्स गरेर हामी गर्छौँ, तर हाम्रो लोकल कोदोको रक्सी चाहिँ हामी माटोमा पोख्छौँ। भनेपछि यो एउटा विकराल र विभत्स स्थिति हो। त्यसले गर्दाखेरि यो हाम्रो उत्पादनलाई हामीले ब्यान्ड होइन अब ब्रान्ड बनाएर विदेशीको चाहिँ मार्केटमा हामीले लगेर त्यसको गुण अब चेक गर्ने कुरा, त्यसको चाहिँ के भने क्वालिटी चेक गर्ने, मेन्टेन गर्ने कुरा, आज विज्ञान र प्रविधि पनि धेरै विकास भएको छ। त्यो कुराको चाहिँ एउटा साइन्सकै पाटो चाहिँ हामीले साइन्टिस्टहरूसँग चाहिँ सल्लाह लिएर, उनीहरूको साथ लिएर त्यो खालको ल्याब चाहिँ के भनेदेखि परीक्षण चाहिँ गर्ने चाहिँ ल्याब राखेर त्यसलाई चाहिँ हामीले चाहिँ के भनेदेखि एउटा क्वालिटी मेन्टेन गरेर औषधिजन्य रूपले त्यसलाई चाहिँ हामीले एउटा हर्बल मेडिसिनल अल्कोहल नेपालको कोदोको रक्सी त्यसलाई चाहिँ हामीले ब्रान्ड बनाउने र अन्तर्राष्ट्रिय मार्केटमा लगेर डलर चाहिँ खनखनी कमाउने र त्यो डलर चाहिँ के भने फेरि जनताको तहसम्ममा घर घरमा पुर्याउने यो कार्यक्रम बन्न सक्छ।
हजुर, जस्तो हजुरले ब्रान्ड बनाउने त भन्नुभयो होइन, यो कतिको सम्भव छ ब्रान्ड बनाउन?
यो त यो 100% सम्भव छ, 100% होइन 1000% सम्भव छ। कसरी सम्भव छैन? संसारमा कुनै पनि कुरा आजको जमानामा चाहिँ असम्भव भन्ने चिज हुन्छ? असम्भव भन्ने चिज केही छ? हाम्रो चाहिँ के भने हाम्रो आफ्नो प्रविधि, हाम्रो आफ्नो विज्ञान, हाम्रो आफ्नो कला हामीले प्रोत्साहन आजसम्म गऱ्यौँ नि त। विदेशीहरूले जे जे भन्यो त्यसको खुट्टामा हामी लागेर हिँडिराख्यौँ नि त। हामीले हामीलाई नै मार्ने काम गरिराख्यौँ नि त। हामीले हामीलाई नै प्रतिबन्धित बनाउने कानुन बनाएर चाहिँ के भनेदेखि यहाँ जनतालाई, गरिब जनतालाई ढाड सेक्ने काम हामीले नै गऱ्यौँ नि त। गरिब त नेपाल त्यसै भएको छैन, बुद्धि नपुगेर हो, चाहिँ के भने अरूको कुरा सुनेर हो। त्यसैले मैले भनेको छु, त्यसैले साम्राज्यवाद भनेको, दलाल पुँजीवाद भनेको यस्तो घातक चिज हो, यस्तो खतरनाक चिज हो। त्यो चिजले थाहा नपाएका जनतालाई सुतेको सुतै बनाइदिन्छ। त्यसले गर्दाखेरि हिजोको व्यवस्था, हिजोको अवस्था त्यस्तै थियो र पो चाहिँ जनताले चाहिँ के भने चाहिँ विद्रोह गरे, यहाँ चाहिँ राजनीतिक पार्टीहरू जन्मिए र यो मुलुकलाई एउटा स्वाधीन बनाउनको लागि, स्वावलम्बी बनाउनको लागि हामीले आज संविधानमा लेखेका छौँ नि के भनेदेखि समाजवाद स्थापना गर्ने भनेर। समाजवाद त यतिकै मुखले मात्र स्थापना हुँदैन। त्यस कारणले गर्दाखेरि यो भनेको अन्तत्व, यो कुरा ठुलो सम्झे ठुलो, सानो सम्झे सानो, तर हामीले अत्यन्त के भनेदेखि न्यायको पक्षमा, र चाहिँ अत्यन्त हामीले चाहिँ के भने आफ्नो खुट्टामा उभिने कुरा गरेका छौँ। कुन ठुलो कुरा गरेका छौँ है? हामीले त के भनेदेखि हाम्रा कमी कमजोरी गल्ती कहाँ के भयो त्यसलाई सपारेर लिएर अगाडि बढ्ने हो। त्यस्ता हामीलाई वर्जित बनाउने, हामी हाम्रा उत्पादनलाई चाहिँ यी माटोमा पोख्ने त्यो कानुनहरूलाई चाहिँ परिवर्तन गरेर लिएर अगाडि बढ्नु पर्यो।
कानुन परिवर्तनको कुरा गर्नुभयो, कसरी अगाडि बढ्नुहुन्छ यस क्षेत्रमा? कानुन परिवर्तन गर्न चाहिँ तपाईँको भूमिका चाहिँ के हुन्छ यसमा?
होइन, यो सानो चान्चुने कुरै होइन। यो कुरो पहिलो कुरा चाहिँ सङ्घीय सरकारले नै यसलाई नीति बनाएर भएको चाहिँ जुन चाहिँ के भने हाम्रो चाहिँ घरेलु मदिरा चाहिँ ऐन 2031 छ, त्यसलाई नै चाहिँ संशोधन गरेर त्यसैमा चाहिँ छलफल चलाएर यसलाई चाहिँ अगाडि बढाउन पनि सक्छ सरकारले, अथवा उसले चाहिँ यसलाई व्यापक ढङ्गले यसलाई अलिकति परिष्कृत गरेर अलिक दायरा फराकिलो बनाएर विभिन्न सेक्टरसँग चाहिँ सरसल्लाह गरेर आफ्नो विधेयकको रूपमा अगाडि बढाएर यसलाई पास गराउन सक्छ।
यसलाई स्थापित कसरी गर्न सकिन्छ?
यसको चाहिँ के भने यतिकै नबुझिकन मैले यो बोलेको छैन होइन, यसलाई मैले राम्रोसँग बुझेरै मैले बोलेको छु। मैले के भनेको छु भनेदेखि हामीले रक्सीको चाहिँ कुरा आइरहेछ है, यहाँ मैले चाहिँ के भने ब्यान्ड भर्सेस ब्रान्डमा गाँजाको कुरा पनि भनेको छु, रातो चन्दनको कुरा भनेको छु होइन। यहाँ चाहिँ के भने साइट्रस सन्धि भन्दै के के भन्दै चाहिँ हाम्रा धेरै चिजहरू बन्दित भएका छन्, यस्तो गर्न पाइँदैन भन्ने मेरो कुरा छ है।
लोकल प्रडक्ट बनाउनु।
तर अहिले यो चाहिँ के भने मैले भनेको कुरा हाम्रो योदेखि लगायत लोकल कोदोको रक्सीदेखि लगायत त त्यस्ता धेरै चिज छन् नि, त्यस्ता धेरै चिज त्यो कुरा गरौँला न के के हो भन्ने कुरा है। आज चाहिँ के भनेदेखि कोरियाले के अरे किम्ची भनेर चाहिँ चौथो चाहिँ उसको डेलिसियस उसमा चाहिँ राखेर बिक्री गरिरहेको छ। त्योभन्दा धेरै पुराना चाहिँ वैज्ञानिकहरूले भनिरहेछन् कि हाम्रो गुन्द्रुक हो भनेर। गुन्द्रुकलाई हामीले प्याटेन्ट राइट लिन सक्यौँ? हामीले चाहिँ के भनेदेखि किनामा राईहरूले बनाउने चाहिँ भनौँ जनजातिहरूले बनाउने किनेमा भटमासबाट बन्ने त्यसको प्याटेन्ट राइट हामीले लिन सक्यौँ? हाम्रो इन्डिजिनस पिपुलहरूले बनाएको चाहिँ जे कुरा चाहिँ के भनेदेखिको कतिपय त्यस्ता राम्रा चिजहरू त्यो एउटा प्रविधिको रूपमा, त्यो एउटा चाहिँ के भनेदेखि विज्ञान र त्यतिखेर आविष्कारको रूपमा आयो नि, त्यो त लोप भएर गइराखेको छ। हामीले प्रोत्साहन नगरेको कारणले गर्दा त्यसलाई उद्योगको रूपमा हामीले विकास गर्न सकिँदैन। थुप्रै चिजहरू छन्। आफ्नो आफ्नो लोकल प्रोडक्सनलाई सबै देशले पैसा कमाउने कुरा र क्यास गरेर चाहिँ के भने अन्तर्राष्ट्रिय क्षेत्रमा लाने उनीहरूको नीति छ। हाम्रो चाहिँ के छ, विदेशीको अगाडि उभिएर विदेशीको रक्सी खोलेर चियर्स हामी गर्ने भनेपछि यो राष्ट्र र राष्ट्रियतासँग गाँसिएको मुद्दा पनि हो। यो हाम्रो आफ्नो चाहिँ के भने जनजीविका, हामी आफू धनी कसरी बन्ने भन्ने कुरासँग पनि गाँसिएको कुरा हो, हाम्रो पहिचानसँग गाँसिएको कुरा हो। कि एउटा कोदोको रक्सी चाहिँ माटोमा पोखिरहेछ, हेरिरहेछौँ, हामी खुसी भइरहेछौँ, त्यस्तो खालको दिमाग कसले बनाइदियो, कुन शासकले लगाइदियो यो दिमागमा? अब मिसावट भयो के भयो, मान्छे मात्छन्। त्यसो भएदेखि त्यो चाहिँ के भने हुस्की ब्रान्डी विभिन्न लेभलका चाहिँ बहुराष्ट्रिय कम्पनीबाट उत्पादित भएका रक्सी खाँदा चाहिँ मात्दैन, ती ठुला भाडा भन्ने मान्छेलाई चाहिँ 5 स्टारमा मात्दैन त, गरिबलाई मात्रै मात्छ त रक्सीले? त्यो कुरा त होइन। प्रतिबन्धित गर्न सकिएन रक्सी, त्यसको व्यवस्थापन गर्न एउटै मात्रै उपाय हो। र व्यवस्थापनको सहित मात्रै होइन, व्यवस्थापन मात्रै होइन, व्यवसाय गर्ने हो। रक्सी चाहिँ के भने कोदोको बन्छ, चामलको बन्छ, मकैको बन्छ, गहुँको बन्छ, जौको बन्छ, फ्लावरहरू तपाईँ धेरै खालको दिन सक्नुहुन्छ, फ्रुट्सहरूको बन्छ होइन। हामीसँग भएका फ्रुट्सहरू चाहिँ अम्बा कुहेर गइरहेको हुन्छ गाउँमा, अम्बाको बन्छ है, अम्बाको बन्छ, एप्पलको बन्छ, ओरेन्जको बन्छ होइन, किवीको बन्छ, चिउरीको बन्छ, के के को चाहिँ बन्दैन। त्यसमा लाउने मेडिसिन चाहिँ तपाईँको चाहिँ के भनेदेखि हाम्रो त चाहिँ त्यो चाहिँ पहिलेदेखि नै एउटा इन्डिजिनियसहरूले यो कुरा पत्ता लगायो होला, ल्यायो होला, एउटा कल्चरको रूपमा आयो होला। तर के भने जिउ दुखेको कर कर चाहिँ जिउ दुखेको चाहिँ निको हुन्छ चाहिँ खयर लगाएर खाँदाखेरि, रातो चन्दन लगाएर खाँदाखेरि त्यहाँ चाहिँ तपाईँका विभिन्न प्रकारका औषधिहरू छन्। 5 औँले तपाईँ लान सक्नुहुन्छ, पाखनबेत तपाईँ राख्न सक्नुहुन्छ, तपाईँ जटामसी राख्न सक्नुहुन्छ। के के चाहिँ औषधि छैन हौ नेपालमा र नेपालीहरूसित? चिन्यौँ न, बुद्धि पुगेन। यो कुरा अहिले विदेशीले खोजिराखेका छन् नि। यो चाहिँ के भने मेडिसिनहरू, यो चाहिँ जडीबुटी हामीसँग छ, हामी त यो लगाएर यो क्वालिटीको यसरी उत्पादन गर्दैछौँ। तपाईँहरू हेर्नुहोस् त, चाख्नुहोस् त। चाइनाको चाहिँ यति नजिकमा चाहिँ चाइना यत्रो ठुलो राष्ट्र छ, यति ठुलो पपुलेसन छ, इन्डिया छ, वरिपरिका देशहरू भन्नुहोस्, त्यहीँ हामीले चाहिँ यो चाहिँ उसको माग चाहिँ पुरा गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यसको अन्तर्राष्ट्रिय मार्केट, अन्तर्राष्ट्रिय यसको माग व्यापक हुनेवाला छ।
र त्यसले गर्दाखेरि यो म ग्यारेन्टी दिन्छु, 2 खरबको व्यापारिक ट्रान्जिट यहाँ चाहिँ नेपालमा छ भनेदेखि चाहिँ विदेशी रक्सीको हामी चाहिँ 2 खरब रुपियाँ होइन, 2 खरब भन्दा माथि डलर चाहिँ खनखनी कमाएर जनताको घरमा हात हातमा पुर्याउन सकिन्छ भन्ने मेरो प्लानिङ हो यो।
हजुर, एकैछिन मैले हजुरलाई यहाँ रोकेँ। मेरो हजुरलाई प्रश्न, अब हजुर एउटा व्यापारीको नाताले यो ब्रान्डिङ गर्ने जुन कुरा छ यो कतिको चुनौतीपूर्ण छ?
त नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले विगत लामो समयदेखि यो कुराहरू उठान गरेर आएको हो कि हामीसँग अहिले धेरै परम्पराहरू छन्, संस्कार संस्कृति छन्, भाषा धर्महरू छन् होइन। ती हरेक चिजमा चाहिँ आफ्नो आफ्नो पौराणिक कथाहरू छन्, पौराणिक कुराहरू छन् र आफ्नो आफ्नो उत्पादन पनि छ र कला र शैली सिपहरू पनि छ। र ती सिपहरूलाई चाहिँ एउटा स्थानीय स्तरबाटै त्यसलाई उठान कसरी गर्ने, त्यसलाई ब्रान्डेड कसरी गर्ने भन्ने विषयमा चाहिँ जानुपर्छ र त्यसलाई एउटा व्यावसायिकरण कसरी गर्ने। जस्तै हाम्रो अहिले रक्सीको कुरा उठिरहेको छ, यो रक्सीको कुरामा चाहिँ हामीले व्यावसायिकरण गर्न सकेका छैनौँ। व्यावसायिकरण यसलाई गरेर लिएर जानुपर्छ। जस्तै चुनौती भनेको त यस्तो छ, अब अहिलेसम्म अघि पनि भन्नुभयो दिदीले कि यो चुनौती भनेको राज्य सत्ताले एउटा चाहिँ नीतिगत रूपमा तलसम्म पुर्याउन सक्ने स्थिति छैन।
चुनौतीहरू चाहिँ कस्तो छ यसमा?
त्यस कारण राज्य सत्ताले चाहिँ अहिले अब हामीसँग तीन तहको सरकार छ, केन्द्र, प्रदेश र स्थानीय सरकार छ। र सङ्घीय सरकारले यसलाई नीतिगत रूपमा चाहिँ कस्तो खालको नीति बनाएर लान्छ भन्ने कुरा हो। उसको आफ्नो उत्पादनलाई, उसको सिपलाई, कलालाई उसले कसरी चाहिँ अन्तर्राष्ट्रियकरण गर्छ भन्ने कुरामा भर पर्छ। त्यस कारणले यो नीति बनाउनलाई ढिला भएको हो। अहिले बसको विषयवस्तु बनेको छ। तर नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको माग चाहिँ के थियो भने पहिलेदेखि नै हामीले कैयौँ पटक अर्थमन्त्रीज्यू, उद्योग मन्त्रीज्यूहरूलाई चाहिँ ज्ञापन पत्र मार्फत के भनेका छौँ भने स्थानीय स्तरमा भएका अहिलेसम्म हामीसँग विभिन्न चाहिँ हामी एउटा भर्जिन छौँ हामी। हाम्रो मुलुक चाहिँ कस्तो छ भने जडीबुटीहरूले भरपुर भएको, विभिन्न कला र सिपहरूले भरपुर भएको हाम्रो चाहिँ मुलुक छ। यसलाई कतै पनि हामीले चाहिँ एउटा चाहिँ यसलाई ब्रान्डेड गरेर लैजानुपर्ने, यसलाई चाहिँ उत्पादन गर्नुपर्ने, स्थानीय स्तरको चाहिँ एउटा उत्पादनलाई, वस्तुलाई चाहिँ स्थानीय बजार हुँदै केन्द्रीय बजारसम्म पुर्याउँदै त्यसबाट अन्तर्राष्ट्रियकरण कसरीसम्म गर्न सकिन्छ भन्ने कुरामा हाम्रो ध्यान गएन। रोजगार र बजार हामीसँग छ, बजार र रोजगार हामी दिन्छौँ र त्यसलाई सही ढङ्गले व्यवस्थापन गर्न सक्ने हामीसँग क्षमता छ। यसलाई मात्रै के गर्नु पर्यो भने अहिलेको हाम्रो चाहिँ हामीसँग भएको पहाडी भेगहरू र तराई भेगहरू, भूभागहरू, समतल भूभागहरूमा जति चिजहरू छन् त्यसको चाहिँ हरेक चिजको चाहिँ महत्त्व छ, हरेक चिजको परम्परा सांस्कृतिक संस्कारसँग चाहिँ जोडिएको कुराहरू छ। त्यसलाई चाहिँ ब्रान्डेड गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसलाई ब्रान्ड गरिएको छ, ब्यान्ड गरिएको छ, त्यसलाई चाहिँ बन्द गरिएको छ। किन बन्द गरियो भन्दाखेरि हाम्रा शासकहरू सही नभएको कारणले, हाम्रो शासन प्रणाली चाहिँ सही नभएको कारणले, हामी अन्तबाट ल्याएको चिजमा रमाउने भएको नाताले रक्सीमा, कोदोको रक्सीमा जति चाहिँ एनर्जी छ, जति पनि तागत छ, जति त्यो चिज चाहिँ छ, त्यो अहिलेको हुस्की ब्ल्याक लेभलमा छैन। विश्वको चाहिँ नै त्यो कति सालको पुरानो रक्सी भनिन्छ नि, त्यसमा छैन। त्यस कारणले त्यो चिज चाहिँ हामीले अन्तर्राष्ट्रियकरण गर्न सकेनौँ, त्यो चिज चाहिँ हामीले मुलुकभित्रै पनि त्यसलाई व्यवस्थापन गर्न सकेनौँ। तर हामीले चाहिँ बाहिरबाट ल्याएको चिजसँग रमायौँ। स्थानीय लेभलमा उत्पादन हुने हरेक वस्तुको बजार स्थानीय लेभलबाटै सुरु गर्नुपर्छ। त्यो कति बेला अन्तर्राष्ट्रियकरण हुन्छ भन्ने कुरोमा नगइकन पहिले हामीलाई नै खपत गर्नुपर्छ। अहिले हामीले हेर्ने भने पनि तपाईँको बाहिरबाट आउने हरेक चिजहरूलाई चाहिँ हामीले बिस्तारै ब्यान्ड गर्नुपर्छ, तिनलाई चाहिँ ब्यान्ड गर्नुपर्छ र हामीसँग नभएका चिजहरूलाई कसरी त्यसलाई हामीले खोज अनुसन्धान गर्ने भन्ने कुरा गर्नुपर्छ। कच्चा पदार्थहरू कसरी यहाँ उत्पादन गर्ने, सिप कसरी सिकाउने, हामीसँग रहेको युवा जनशक्ति जुन छ त्यसलाई दक्ष कसरी बनाउने भन्नेतिर जानुपर्छ। त्यस कारणले गर्दाखेरि हरेक चिजलाई चाहिँ व्यावसायिकरण गरेर लिएर जानु। त्यस कारणले गर्दाखेरि अहिले जुन विषयवस्तु उठेको छ यो गम्भीर विषयवस्तु उठेको छ। यति बेला सबै कुरालाई चाहिँ ब्रान्डेड गर्नुपर्ने बेला भएको छ, यसलाई ब्यान्ड गर्ने बेला होइन। हरेक चिज हाम्रा चिजलाई चाहिँ एउटा सकारात्मक रूपले त्यसलाई चाहिँ मापदण्डहरू बनाउने।
जस्तो हजुरले अन्तर्राष्ट्रिय बजारमा सम्म पुर्याउने कुरा गर्नुभयो, अब नेपाली बजारमा चाहिँ लोकल रक्सीको उत्पादन भयो या ब्रान्डिङ नै भयो भने नेपाल विदेशी ब्रान्डसँग कसरी प्रतिस्पर्धा गर्ने नेपाली ब्रान्डले?
हामीले के भनिरहेको छौँ भने हामी नेपालीमा राष्ट्रियताको भावना अलिकति जाग्न जरुरी छ। अब हामीले नारा चाहिँ उल्कै गर्ने खालका ल्याउने, हामीले समृद्ध बनाउने, यो बनाउने, त्यो बनाउने भन्ने कुरो, तर हामी चाहिँ विदेशी चिजहरू लगाएर हिँड्ने। अहिले चाहिँ तपाईँको ढाकाको टोपी अब हाम्रै देशमा बनेको लगाउन सकिन्छ होइन, रक्सी यहीँ बनेको खान सकिन्छ। यो सबै गर्नलाई मैले के भनिरहेको छु भनेदेखि हरेक चिज यहाँ उत्पादन गरेर त्यही चिजलाई अनिवार्य रूपमा हामीले आफैले पहिले लगाउनुपर्छ है भनेर चाहिँ त्यसलाई चाहिँ लागू गरेर गइयो भने त हामी त कहाँदेखि कहाँ पुग्छौँ नि। तपाईँको जुत्ताको कुरा गर्ने भने पनि हाम्रा स्कुलको बच्चाहरू र हाम्रो सशस्त्र प्रहरी र तपाईँको उसले मात्रै त्यो हामीले उत्पादन गरेको जुत्तालाई लगाइदियो भने, त्यो चाहिँ कर्मचारीहरूले लगाइदियो भने पनि त्यो यहाँ चाहिँ बजार कति छ कति छ। त्यस्तै कसैले रक्सी खान्छ भने रक्सी खानु गुनाह होइन, अपराध होइन। यो रक्सी खाने सीमा हुन्छन्, लिमिट हुन्छ होइन। रक्सी खानलाई कसैले खान्छ भने म नेपालमै उत्पादन भएको कोदोकै रक्सी खान्छु, म कोदोकै रक्सी खान्छु, अरू खान्न भन्छ भने त त्यो चाहिँ एउटा राम्रो पक्ष हो नि त। त्यस कारण हामीले अहिले भन्न खोजेको गर्न खोजेको कहाँनिर हो भने हामीले हाम्रा चिजहरूलाई नै माया गर्नु पर्यो। नेपाली जनमासमा चाहिँ के जानु पर्यो भने मैले कम्तीमा मैले केही गर्नुपर्छ, यो देशको लागि मैले केही गर्नुपर्छ भन्ने खालको कुरा जानुपर्छ। जुन हाम्रो चाहिँ सत्ता छ, जुन हाम्रो चाहिँ शासक वर्गहरू हुनुहुन्छ, उहाँहरूले सबभन्दा पहिले के बुझ्नुपर्छ भने स्थानीय तहसम्म चाहिँ यस्ता खालका नीतिहरू बनाएर पढाइ पठाइयो पुर्याइयो भने त्यसले पक्कै पनि हामीलाई चाहिँ दिन्छ भन्ने खालको कुरा लिएर जानुपर्छ।
सुधार हुन्छ। व्यापारीहरूले नै यो लोकल रक्सीको प्रमोट गरेको देखिँदैन। यो तपाईँहरू कम्फर्टेबल हुनुहुन्छ कि हुनुहुँदैन यो प्रमोट गर्नमा?
होइन, यस्तो छ, हामी छौँ। मैले त यसलाई त आत्मा खोलेर दिल खोलेर मेरा सम्पूर्ण व्यापारी व्यवसायी साथीहरूलाई आग्रह पनि गर्छु कि यो हामीले जति पनि विदेशी नक्कल गरिरहेछौँ नि, यो छिडेको जबसम्म हामी आफ्नै धरतीमा रहेका, हाम्रो आफ्नै जन्मभूमिमा रहेका हरेक चिजलाई चाहिँ हामी त्यसलाई पहिचान एउटा चिनारीको रूपमा लिएर जान सकिँदैन। हामीले चाहिँ उत्पादन गर्नलाई त सिप सिक्नु पर्यो, कला सिक्नु पर्यो, हामीले चाहिँ त्यो सिप सिक्नु पर्यो। त्यो सिप सिक्ने युवा भनेको अर्को खाडीमा छ, त्यहाँबाट आएको रेमिटेन्सले देश चलेको छ। अर्थमन्त्रीज्यूले अस्ति पनि भर्खर मात्रै भन्दै हुनुहुन्थ्यो, अझै पनि सिप सिकाएर चाहिँ युवाहरूलाई बाहिर पठाउनुपर्छ भन्ने खालको कुरो गर्दै हुनुहुन्थ्यो। अब त्यसो नभएर गाउँ गाउँमा तालिम केन्द्रहरूको स्थापना गर्नुपर्छ। जस्तै व्यवसायीकरण गर्नका लागि पनि अहिले त्यहाँ रक्सीको कुरा उठिरहेको छ, यो एउटा चर्चोको विषयवस्तु भइरहेको छ, अरू कुरा त लुकेको छ नि त। अहिले सिस्नु हेर्नुहुन्छ भने सिस्नु पनि अब यो हाम्रै परम्परागत अन्तर्गत शैलीमा चाहिँ गएको ढाँचामा गएको सिस्नुलाई आज कुन कुन चिजहरूमा हाम्रा जडीबुटीहरूलाई हेर्नुहोस्, हरेक चिज लुकेको छ। तितेपातीको मूल्य कति रहेछ, चिरैतोको मूल्य कति रहेछ, सिस्नुको मूल्य कति रहेछ, आज हामीले बुझ्दैछौँ नि त। भने सँगसँगै हामीले गाउँघरमा जुन लोकलिटीमा उत्पादन गर्ने चिजहरू वस्तुहरू आज त प्रिय बन्दै गएका छन् नि त। आज हिजो मकै नखाने, कोदो नखानेहरूले अहिले थकालीमा गयो भने ढिँडो घिउ नखानेहरूले होइन, कोदोको ढिँडो खाने, फापरको ढिँडो खाने अहिले चाहिँ सोकै चल्छ ठुला बडाहरूलाई। भने हामीले त्यो चिजलाई चाहिँ हरेक चिजको प्याकेजिङ सिस्टम एउटा चाहिँ बजारको त्यो उत्पादनलाई चाहिँ एउटा ब्रान्डेड बनाउनु पर्छ। हाम्रो आदरणीय दिदीले भन्न खोजेको त्यही नै हो, रक्सीको मात्रै होइन। अब हामी मुलुकलाई अगाडि हाँक्ने हो भने, हामीले हरेक स्वरोजगार हुने भने, हरेक युवा युवतीहरू विदेश नजाने हो भने चाहिँ यी चिजहरू सिकेर हामीले यहीँबाट चाहिँ उठान गर्नुपर्छ। विषयवस्तु यहीँ छ, संसारमा टाढा जानै पर्दैन। हाम्रा चाहिने ट्र्याकहरू बाटाहरू भर्खर खुल्दैछन्, मोबाइल चलाउन भर्खर सिक्दैछौँ। हाम्रै संसद भवनमा पनि हेर्ने भने अस्ति यो भिसिटिएस प्रणालीको एउटा मैले चाहिँ विरोध गरिरहेको थिएँ। त्यहाँ संसद भवनमा मैले के हेरेको थिएँ, ल्यापटप चलाउनलाई धेरैलाई आइरहेको थिएन होइन, नेटको पहुँच अहिले सबै ठाउँ पुगिरहेको स्थिति थिएन, छैन। त्यस कारणले गर्दाखेरि हामीले त्यो परिवर्तन गर्नका लागि त सबभन्दा पहिले हामीले हाम्रो नै पहिचान, अहिले विश्वमा हेर्ने भने नि हामी चाहिँ मरितरी इङ्ग्लिस बोल्न खोज्छौँ नि, मरितरी इङ्ग्लिस बोल्न खोज्छौँ। अहिले तपाईँको टप टप छिमेकी मुलुकहरूका त्यहाँका नागरिक नेपाल आयो भने कहिले पनि उनीहरूले इङ्ग्लिस बोल्दैनन्, उनीहरू आफ्नो मातृभाषा बोल्छन्, मातृभाषाबाट चाहिँ भाषण ठोकेर हिँड्छन्। त्यो जबरजस्ती उसले बुझे बुझ्यो नबुझे नबुझ्यो भने जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो सबै उ गरेर चाहिँ हाम्रो वस्तुलाई, हामीसँग भएको चिजलाई हामीले चिनेनौँ कि हामीसँग भएका चिजलाई पहिचानै गर्न हामीले त्यहाँनिर चाहिँ ठुलो चाहिँ हामीले मिस्टेक गऱ्यौँ। त्यस कारणले अब पनि केही बिग्रेको छैन। मेरो आग्रह के रहन्छ भने सम्पूर्ण नेताजीहरूलाई संसद भवनमा बहस गर्दाखेरि अब तपाईँले अनावश्यक हावा कुरा गफ गर्ने होइन। त्यहाँ तपाईँले चाहिँ बहस कहाँबाट सुरु गर्नु पर्यो भने हाम्रा उत्पादन चिजहरूलाई, हामीले उत्पादन गर्ने सम्भाव्यताहरूलाई खोज र अनुसन्धान गर्नु पर्यो। हामीसँग के के छ त चिजहरू? हामी एउटा चाहिँ अघि पनि मैले भने हाम्रो मुलुक भनेको भर्जिन छ, हामीसँग टनाटन केही पनि उत्खनन भएको छैन। हाम्रो हरेक चिज चाहिँ अहिले त्यसलाई कसरी ब्रान्डेड बनाउने, त्यसलाई हाम्रै बजारमा अहिले टाढा लानु पर्दैन, हाम्रै बजारमा खपत हुन्छ। त्यसको लागि नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले एउटा नीति नै बनाएर चाहिँ हामीले बहसको रूपमा लगेका थियौँ। हामीले के भनेका थियौँ भनेदेखि यदि स्थानीय स्तर जबसम्म स्थानीय बजार एउटा चाहिँ स्थानीय बजारको सहजीकरण हुँदैन, स्थानीय बजारमा चाहिने हाम्रै उत्पादनहरू हाम्रै चिजहरू यो कहिलेकाहीँ मेला लाग्दाखेरि हुने कुरा हुन्छ कि मेला लाग्दाखेरि मात्रै त्यो देखिन्छ। जस्तै हाम्रो चाहिँ किराँतहरूको पनि चाहिने एउटा फागुको बेलामा चण्डी पूर्णिमाका बेलामा आफ्ना परम्पराहरू उयोहरू देखाउने कुरा हुन्छ। अब अन्य जातिहरूको पनि एउटा चाहिँ त्यो एउटा परम्परा त्यो वर्षमा एकपल्ट देखाउने कुराहरू हुन्छ। अब त्यसो होइन, हाम्रा त्यसलाई ती चिजहरूलाई चाहिने वर्षौँ वर्ष गर्दै चाहिँ हामीले अन्तर्राष्ट्रिय बजारसम्म बजारै त्यसको बनाएर लाने। तपाईँको चाहिँ यस्तै हरेक जिल्ला अहिले पनि तपाईँको ढाका चाहिँ पालपाली ढाका भनेपछि चाहिँ सबैको हुन्छ। यस्तै खालका हरेक चिजका हरेक गाउँका एक एकवटा दुई दुईवटा तिनवटा ब्रान्ड हुनु पर्यो, त्यो हामीले बनाउन सक्छौँ। त्यसो भयो भने देश समृद्ध हुनलाई कसैले रोक्दैन। अनावश्यक भाषण गरेर, अनावश्यक खोकेर संसद भवनमा खोक्ने, बाहिर खोक्ने होइन, तिनवटा कुरा कण्ठ बनाएर झोला बोकेर हिँडेर देश समृद्ध जाँदैन। कुनै पाहुनालाई बोलाएर चाहिँ ब्ल्याक लेबल र हुस्की ब्रान्डीको चाहिँ एउटा दराज खोलेर स्वार देखाउनुभन्दा कोदोको लोकल रक्सी यो चाहिँ एक नम्बर हो, यो तिन पानी हो, एक नम्बर छ यो, यसले चाहिँ न टाउको दुखाउँछ न तपाईँलाई केही हुन्छ भनेर देखाइदियो भने त्यसको चाहिँ छुट्टै किसिमको शान हुन्छ नि त। त्यो आफ्नो हो नि त, त्यो मेरो हो नि त। त्यस कारणले गर्दाखेरि त्यसो भन्न जबसम्म सकिँदैन। हामी सबैले यो सोच्न पर्ने बेला भएको छ। यति बेला हाम्रा चिजहरूलाई उत्पादन गर्ने कसरी, सबभन्दा पहिले त उत्पादन गर्न कसरी भन्ने कुरो हो, त्यसको मापदण्ड कति, क्वालिटी कस्तो, क्वालिटीमा जानुपर्ने हुन्छ।
हजुर, क्वालिटीको कुरामा एकछिनमा आउँला। मेरो म्यामलाई प्रश्न, लोकल रक्सीमा विभिन्न अखाद्य वस्तुहरू मिसिएको भन्ने हुन्छ, यो स्वास्थ्यको लागि कतिको हानिकारक छ, कतिको असर गर्छ यसले?
होइन, यो चाहिँ के भने मिसावट भएको, नराम्रो भएको, नराम्रो चाहिँ के रक्सी बनाएर बेच्ने भन्ने कुरा त यो त एकदमै यहाँ तल्लो स्तरको कुरो भइहाल्यो नि, यो त गर्नै पाइएन नि। मैले त यति सानो कुरो त गरेकै छैन नि। मैले भन्नु खोजेको के हो भनेदेखि यसमा दुईवटा कुरा हुन्छ। एउटा कुरा चाहिँ यसबाट यो हामीले कोदोको रक्सीलाई ब्यान्ड होइन, ब्यान्डबाट ब्रान्ड बनाउँदाखेरि, ब्रान्ड बनाइरहँदाखेरि जनमुखी, जनतामुखी, गरिबमुखी एउटा यसको चाहिँ त्यो नीति अन्तर्गत राज्य अगाडि जानुपर्छ भन्ने मेरो कुरा छ। अर्को कुरा यसलाई क्वालिटी मेन्टेन गरेर यसको व्यवस्थापन गरेर अन्तर्राष्ट्रिय बजारमा लानुपर्छ भन्ने कुरा छ। यो के भनेदेखि यो चान्चुने विषय छैन, यो महत्त्वपूर्ण विषय छ। हामीले यसलाई गर्दाखेरि खरबौँ डलर हामी कमाउन सक्छौँ, त्यो प्लानिङ मसँग छ भनेर मैले भनिराखेको छु। त्यो कुरो हामीले गर्दाखेरि अहिले हामी छलफलकै क्रममा छौँ। हाम्रो जडीबुटीको देश धनी नेपाल, अरूले चाहिँ रक्सी बनाउनको लागि केमिकलहरू हाल्छन्, जस्तो त्यसको गुण भनेको स्टार्च हो। स्टार्च भनेको के हो भने चाहिँ सुगर, त्यो मर्चा, हामीले चाहिँ मर्चा भन्छौँ होइन, उनीहरू केमिकल लगाएर बनाउँछन्। त्यो भन्ने कुरा यसमा हाम्रो आफ्नो प्याटर्न राइट लिइरहँदाखेरि क्वालिटीकोमा औँला ठडाएर विश्वको अगाडि कुनै प्रकारको पनि रक्सी भन्दाखेरि तिमीहरूसँग मिट कम्पिट मात्रै होइन, तिमीभन्दा माथि हुन्छौँ भन्ने तरिकाको हाम्रो योजना हुनुपर्छ र गर्नुपर्छ हाम्रो आफ्नो प्रविधि अनुसार, त्यसमा कुनै अपभ्रंश नगरिकन। तर अहिलेको विकास भएको, अहिलेको विश्वमा विकास भएको साइन्स र टेक्नोलोजीसँग मिट खाने गरेर क्वालिटी मेन्टेन यसको गर्नुपर्छ। कुनै यो चाहिँ मैले भनिरहेको छुइनँ, कुनै चाहिँ के भने कम्पनीलाई दिएर एउटा व्यक्ति र एउटा कम्पनीलाई धनी बनाउने मेरो कार्यक्रम छैन। मैले भनिरहेको छु ग्रुप अफ the people, त्यहाँ चाहिँ तपाईँको चाहिँ के भनेदेखि मान्छेहरू, र यसमा चाहिँ यो इन्डिजिनियसहरूले गरे अथवा जनजातिहरूले कसले यस्तो गरे, यो खाए गरे, आज सबैले खान्छन्, आज बाहुनको छोराले पनि खान्छन्, चियर्स बाहुनको छोराले पनि गरेका छन् होइन त। अब भने पछाडि चाहिँ के भने यो उद्योगको रूपमा लाँदाखेरि यो जातले गर्नु पाइँदैन भन्न पाइँदैन, सबै जनता गरिबहरू जति आउन सक्नुहुन्छ त्यहाँ आउनुहुन्छ है, गरिबहरूलाई आह्वान गर्ने हो। त्यस पछाडि प्रशिक्षण दिएर यस्तो यसरी कोदो फल्ने, यसरी धुने, यसरी सफा गर्ने, यसरी पकाउने, यसरी बनाउने, र उसलाई चाहिँ के भने त्यहाँ चाहिँ त्यसको चाहिँ पर्सेन्टेज अल्कोहलको कति हो, तपाईँले 7% बनाउने कि तपाईँले 10% 10% बनाउने कि 17% बनाउने कि तपाईँले चाहिँ अरू त्योभन्दा बढी 40%कै बनाउनुहुन्छ कि तपाईँ होइन, तपाईँ अब अल्कोहलको कति कतिको डिमान्ड हो त्यो त हामीले छलफल गरेर गर्न सकिन्छ। कतिकोले स्वास्थ्यलाई चाहिँ हानि गर्दैन, हानि नगर्ने गरेर जडीबुटी लगाएर फ्लेभर दिएर त्यहाँ चाहिँ जरा के अरे जटा उसको चाहिँ हाम्रा चाहिँ विभिन्न खालका औषधिहरू राखेर त्यो बनाएको चाहिँ के भने रक्सी चाहिँ अब जनताको घर घरबाट कहाँ आउँछ भनेदेखि कलेक्सन सेन्टरमा आउँछ। त्यो कलेक्सन सेन्टरसम्म आइन्जेलसम्म त्यहाँ जनताको काम त्यहाँसम्म ल्याउने हो। अब त्यस पछाडि चाहिँ राज्यको काम आउँछ, सरकारको काम हुन्छ। सरकारले के गर्छ अब कम्पनीहरूले जिम्मा दिन सक्छ, त्यसमा बोटलिङ हुन्छ, प्याकिङ हुन्छ, लेबलिङ हुन्छ, टेस्ट हुन्छ। अब त्यो क्वालिटी टेस्ट गर्ने ठाउँमा जब आइपुग्छ त्यस गरेपछि त उसलाई त पुरा ठुलो त्यस्तो चाहिँ मिसावट गर्ने मान्छेलाई त कडाभन्दा कडा दण्ड सजाय दिइन्छ, त्यो व्यवस्था हुनुपर्छ कानुनमा। त्यसो भइसके पछाडि त्यहाँ जाँचिसके पछाडि ल यति पर्सेन्टको चाहिँ अल्कोहल, यतिको चाहिँ के अरे यो चाहिँ फ्लावर, यो चाहिँ यसमा चाहिँ जडीबुटी रहेछ भनिसकेपछि उसको पास भएपछि त्यहाँ सबै जनताको खाता हुन्छ। खातामा उसको जस्तो चाहिँ उसले चाहिँ के भनेदेखि ल्यायो 10 लिटर, आज 10 लिटर ल्यायो, उसले लेख्छ, उसको पैसा हो त्यो, उसको त्यो चाहिँ के हो भने डलर हो। भोलि ल्याउँछ 20, 30 भयो, बढ्दै जान्छ, ऊ कति उसको क्यापेसिटी कति छ त्यो गर्दै लान्छ उसले। तर के भनेदेखि जनतालाई चाहिँ खालि श्रमिक मात्रै बनाएर, नोकर चाकर मात्रै बनाएर यसरी पकाऊ, यसरी भुस फल, यसरी निफन, तिमीहरूको काम चाहिँ मात्रै हो र एउटा मालिकको मात्रै सेवा गर, यो नीति मेरो छैन। मैले त्यो भनिरहेको छैन। जनमुखी हुनुपर्छ। त्यस कारणले चाँडोभन्दा चाँडो जनताका हात हातमा पैसा पुर्याउने, बुद्धि पुर्याएर यो उद्योगहरू सञ्चालन गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
हजुरले यो जस्तो लोकल रक्सीमा काम गर्नेहरू उहाँहरूले त अब यो कुरा हजुरको कुरा सुन्दाखेरि केही सपनाहरू बुन्दै हुनुहुन्छ होला होइन? यो विषयवस्तु के उहाँको सपनाहरू टुट्ने त होइन, पछि सेलाउँदै जाने त होइन बिस्तारै यो विषय?
यो यसमा म हार्दिक अनुरोध गर्न चाहन्छु, प्रत्येक जनताले अब स्पिक अप बोल्नुपर्छ, अब अर्थ केही नगरे पनि बोल्नुपर्छ। हेर्नुहोस्, यसैले हाम्रा यी कानुनहरू हाम्रो आफ्नो देश बनाउनको लागि, हामी धनी बन्नको लागि, हामी गरिब भयौँ, हामी दुःख पायौँ, अब सुख पाउनको लागि हाम्रो आफ्नै माटो, हाम्रो आफ्नै हावा, हाम्रो आफ्नै पानी, हाम्रो आफ्नै सम्पत्ति, हाम्रो आफ्नै प्रविधि प्रयोग गरेर हामी चाहिँ के भने धनी बन्छौँ भन्न नपाउने किन? कुन कानुनले छेक्छ? कसले दिँदैन यो कानुन परिमार्जन गर्न? मलाई त त्यस्तो लाग्दैन। यो नबुझेर हुनसक्छ, हामी पछाडि परेका छौँ, सरकारको ध्यान गइराखेको छ, पार्टीले यसलाई चाहिँ राम्रो रूपमा ल्याएको छ, जति नेता भेटेको छु यो एकदम राम्रो कुरा छ भनिरहनु भएको छ। त्यस कारणले यो कुरो पास भएर अगाडि बढ्छ भन्ने कुरामा म विश्वस्त छु।
विदेशी रक्सीबाट नेपालमा ठुलो राजस्व उठ्छ होइन, अब नेपाली ब्रान्ड बन्दाखेरि त्यो राजस्वमा गुम्ने डर त छैन कतै?
हाम्रो स्थानीय स्तरमा उत्पादन हुने वस्तु नै अब चाहिँ उपयोगी हो भन्ने पहिले बुझ्नुपर्छ, त्यसमा नीति बन्नुपर्छ। हामीसँग भएका राम्रो राम्रो कोदो, मकै, धान, चामल, गहुँहरू चाहिँ अन्त जान्छ र उहाँबाट चाहिँ कमसल चिजहरू चाहिँ प्याकेजिङ भएर हामी कहाँ आउँछ र त्यो चाहिँ अर्ग्यानिक पनि हुँदैन, विभिन्न चाहिँ त्यसमा केमिकलहरू मिलेर आउँछ, त्यसमा हामी स्वाद मानेर खान्छौँ। अहिले पनि भर्खरै मात्रै हाम्रो चुलोमा जाने भने भारतबाट आयात गरेको माछा मासु तरकारी पाकिराखेको हुन्छ, भारतबाटै आयात गरेको अथवा अन्तै कहीँबाट तेस्रो मुलुकबाट आयात गरेका वस्तुहरू चाहिँ हाम्रो चुलोहरूमा पाकिरहेको हुन्छ, तर हाम्रो उत्पादन वस्तु चाहिँ उनीहरूले खाए उनीहरूको चुलोमा पाकिरहेको हुन्छ। दुर्भाग्य के छ भने यो नीतिगत दोहोरो नीतिगत चाहिँ किन सिस्टममा ल्याउन सकिएन? यो कसको चलखेल छ यहाँ? यो चलखेल बन्द गर्नुपर्छ। त्यस कारणले हामीले स्थानीय स्तरका हाम्रा वस्तुहरू, मालहरू, वस्तुहरूलाई चाहिँ सही पहिचान गरेर त्यसलाई मैले अघि भन्न खोज्दै थिएँ, हाम्रो उत्पादन हो भने हामीलाई पनि खपत हुन, हामीलाई पनि पुग्दैन कि हामीले अन्तर्राष्ट्रियकरण गर्नै पर्दैन अहिले तत्कालको लागि। हाम्रो कला सिप परम्परा चाहिँ एउटा सिपको चाहिँ एउटा शैली रूपमा एउटा पाठ्य पुस्तकहरूमै स्कुल लेभलमै पढाइएन कि बच्चाहरूलाई पढाउन पढाइयो, ब्याचलर गराइयो र उसले कहाँ ताक्यो भने सिधै कि अमेरिका चाहिँ युरोपका कन्ट्रीहरू अथवा अरबका खाडीहरू कम पढेको अरबका खाडीहरू जाने चाहिँ बन्यो। तर हामीले पाठ्य पुस्तकमा एउटा शिक्षामै हाम्रा यस्ता खालका कुराहरू जस्तै यही रक्सीकै बारेमा पनि खुलस्तर बस हाम्रो पाठ्य पुस्तकमै भइदिएको भए कुन ब्रान्डको कस्तो बन्छ, यो के हो भन्ने कुरो जानकारी भएको भए यसलाई लुकाइयो। यसलाई चाहिँ के गरियो भने एउटा मादक पदार्थको रूपमा लिइयो अथवा यसलाई परम्परा छुट्टै किसिमको रूपमा लिइयो, यो खानुहुन्न, यो गर्नुहुन्न, हेर्नुहुन्न भनेर देखाइयो। त्यस कारणले नै आज यो दुविधा भएर आयो। त्यस कारणले पाठ्य पुस्तकहरूमै चाहिँ एउटा शिक्षाकै प्रणालीबाटै कम्तीमा 10 क्लाससम्म पढुन्जेल, एसएलसीसम्म पढुन्जेलसम्म चाहिँ उसले हरेक चिजको ज्ञान लिएर आएको भए र उसले चाहिँ कम्तीमा 5वटादेखि 6वटा स्कुल लेभलबाटै सिपहरू तालिमहरू सिकेको भए त ऊ रोजगार हुन्थ्यो नि, उसले चाहिँ यहीँ रोजगारहरू प्राप्त गर्थ्यो नि। मैले तपाईँकै अहिले सामनेमा दोहोऱ्याउन चाहूँ, आज हाम्रा उद्योगहरूमा कामदार छैन, कामदारहरू छैनन्। किनभने हामीसँग भएको कामदारहरू भनेको हामीले दक्ष जनशक्ति ल्याउने भनेको भारतबाट हो, बङ्गलादेशबाट हो। सुनचाँदी विभिन्न गहनाहरू बनाउने पसलहरू अहिले रित्तिएको छन्, त्यहाँ चाहिँ अभाव बनेको छ। अहिले सुनचाँदीहरू चाहिँ बनाउने कारिगर नभएको कारणले गर्दाखेरि तपाईँको चाहिँ नि अहिले यसको मूल्य बढ्दै गएको अथवा लागत बढ्दै गएको देखिन्छ। हाम्रो युवा चाहिँ विश्वको मुलुकहरूमा चाहिँ भौटारिएको छ, हामीसँग चाहिँ कामदार छैन भन्दाखेरि यो कस्तो अनौठो अनौठो शब्द हुन्छ नि नसुनेकोलाई त। तर हामी भन्दैछौँ दसौँ हजार युवालाई काम हामी दिन्छौँ, तर जसले सिप सिकेको छ भने, जसले तालिम लिएको छ भने आज तुरुन्त यहीँ 50देखि 60 हजारदेखि कमाउन, 1 लाख रुपियाँ कमाउन त विश्वमा जानु पर्दैन। यही नै हो जर, त्यही नै हो जुन हाम्रो आदरणीय दिदीले उठाइराख्नु भएको छ। हामीले तल जुन उत्पादित वस्तुहरूको चाहिँ बजारीकरण नगरेको कारण, बजार नदिएको कारण, बजार हुनै सक्दैन जबसम्म हामीले बाहिरबाट आउने चाहिँ ती खाद्य वस्तुहरूदेखि लिएर विभिन्न वस्तुहरू जबसम्म ब्यान गर्दैनौँ, रोक्दैनौँ र हाम्रो उत्पादनलाई प्राथमिकतामा राख्दैनौँ तबसम्म हामी समृद्धमा जाँदैनौँ। यसलाई चाहिँ अहिलेको सरकारले, दुई तिहाईको सरकारले म भन्छु ध्यान दिन जरुरी छ।
त्यसैमा हाम्रो आदरणीय दिदी पनि पर्नुहुन्छ, बस सुरु गर्नुभएको छ। सबैले मिलेर चाहिँ यस्ता खालका कुराहरू हरेक हाम्रा उत्पादित वस्तुहरूलाई चाहिँ विश्वभर चिनाउनका लागि लाग्नुपर्छ भन्ने मैले बुझेको छु।
हजुर, जस्तो हजुर राई संस्कृतिबाट हुनुहुन्छ होइन, तपाईँको परम्परामा चाहिँ लोकल रक्सीलाई कसरी प्रयोग गरिन्छ?
जन्मदेखि मृत्युसम्म अपनाउने त्यो हरेक जिन्दगीभरि नै मान्छेको जीवनमा अब यो हाम्रो आफ्नो संस्कृतिभित्रै पर्ने चिज हो होइन। यसलाई त अब यसलाई चाहिँ अत्यन्त एउटा श्रद्धापूर्वक यसको प्रयोग गरिने गरिएको छ। अब यसमा खास गरिकन अब यसको महत्त्व त्यो उसमा चाहिँ घरमा जो कुरो हाम्रो आमाहरूले बज्यूहरूले बनाउने गर्नुहुन्थ्यो। हाम्रो त कस्तो भन्नुहुन्छ भनेदेखि बुहारी सुत्केरी हुने भयो भनेदेखि होइन, एकातिर कुखुराको भाले काट्ने हो भने अर्कोतिर चाहिँ तिनपाने बसाउने हो र त्यसमा औषधि मिसाएर गरेर ल्याएर दुखेको ठाउँमा त्यसले मालिस पनि गर्ने हो र अलिकति बेलुका झानेर खान पनि दिने हो। त्यसले चाहिँ जिउ दुखेको निको हुने अब त्यस्तो खालको चलन हो। अब सम्धि भेट्न जाँदाखेरि होस् कि विशेष आफ्ना नातागोतामा कसरी लिएर जाँदा होस्, अलि मिठो त्यसरी बनाएर भनेर लाने चलन हो।
जस्तो साना उद्योग हुन्छन्, अक्सर उनीहरूले चाहिँ आफ्ना उत्पादनहरू बजारसम्म पुर्याउन बिचौलियामा भर पर्ने हुन्छ होइन, तर बिचौलियामा भर नपरेर सिधै उद्योगहरूले उत्पादन गरेका वस्तुहरू सिधै बजारसम्म पुर्याउने त्यस्तो कानुन संयन्त्र केही छैन?
अब त्यस्तो त अहिले उनी बनेकै छैन। किनभने बनेको छैन भने तरकारीकै कुरा गर्दा पनि मैले उद्योगको कुरा पछि जोडौँला, हामीले खाने वस्तुहरूको कुरा पनि 7 ठाउँबाट त्यो पौष्टिक उभर आउने हो। 7 ठाउँबाट जहाँ जसले उत्पादन गरेको छ त्यसको सिधै बजार नहुनुको कारण भनेको चाहिँ विभिन्न कारणहरू छन्। पहिलो भनेको त मैले चाहिँ बिचमा गएर जुन काम गर्ने एउटा ऊ हुन्छ नि, शैली हुन्छ नि, त्यो परिवर्तन गर्नका लागि म आफै उद्योगी बन्नुपर्छ, म आफै उत्पादक हुनुपर्छ। त्यस कारण त्यसो हुनलाई धेरै कुराको चाहिँ त्यहाँ तालमेल मिलाउनुपर्छ। पहिलो भनेको त आफैले उत्पादन गर्नलाई पहिले उद्योगको ठाउँको व्यवस्थापन गर्नुपऱ्यो, कच्चा पदार्थको व्यवस्थापन गर्नुपऱ्यो, अनि विभिन्न समस्याहरू आउँछन्, अनि एउटा चाहिँ उसको पनि पैसाको व्यवस्थापन गर्नुपऱ्यो, अनि त्यहाँबाट उत्पादित वस्तुलाई बजारसम्म पुर्याउनलाई अब त्यो डाइरेक्ट उसको पहुँच हुँदैन होइन, अनि बिचमा कसैले लगानी गर्ने हुन्छ, कसैले के गर्ने हुन्छ। त्यसो नभइकन सिधै एउटा चाहिँ त्यस्तो खालको बजारको केन्द्रको मैले अघि पनि भनिसकेँ, त्यसो गर्नलाई स्थानीय स्तरमै बजारको व्यवस्थापन गर्नुपर्छ।
लोकल रक्सी भन्ने बित्तिकै सबै रक्सीलाई हामीले एउटै बास्केटमा राखेर हेर्ने चलन छ होइन, हेर्ने गरिन्छ। अलि स्पेसिफिक भएर भन्दाखेरि कुनलाई ब्रान्ड बनाउने त्यो भन्न सकिन्छ?
होइन, रक्सी त मैले भनिसकेँ, धेरै प्रकारको रक्सीहरू बन्छ। अब हामीले अहिले कोदोको रक्सीलाई नै, लोकल कोदोको रक्सीलाई जडीबुटीयुक्त बनाएर नेपालको पहिचान दिने गरेर क्वालिटी मेन्टेन गरेर होइन, त्यसको गुणस्तर चाहिँ के ब्ल्याक लेभलभन्दा पनि त्योसँग कम्पिट गर्ने मात्रै होइन, त्योभन्दा उच्च लेभलको। यो त के भने अन्तर्राष्ट्रिय क्षेत्रका धेरै मान्छेहरूले, मैले मात्रै भनेको होइन, यहाँ विभिन्न राजदूतहरूले चाहिँ के भनेदेखि कसै कहाँ चाहिँ इन्भाइट गर्दाखेरि खाना खाने बेलामा होस्, डिनरमा होस्, उनीहरूले गर्दाखेरि विदेशी चाहिँ पाहुनालाई विदेशी रक्सी खुवाउँदा खुसी हुन्छन् भनेर ल्याएर दिएको कथाहरू होइन यहाँ आएका छन्। अब त्यसरी त्यहाँनिर तपाईँहरूको आफ्नो लोकल उत्पादन छैन भनेर भन्दाखेरि तपाईँहरूले आफ्नो आफ्नो सम्पत्ति आफैले चिन्नु भएन है, तपाईँहरूले यो त ब्ल्याक लेभलभन्दा धेरै राम्रो हो भनेर मागेर खाएका उदाहरणहरू छन् होइन। त्यस्तो कुराहरू चाहिँ धेरै चाहिँ उच्च ओहदाका व्यक्तित्वहरूको पनि चाहिँ सरसल्लाह त्यस्ता अनुभवहरू मलाई उहाँहरूले सुनाउने गर्नुभएको छ है। यो कुरा म आफैलाई पनि थाहा छ। म आफै एउटा चाहिँ के भने रक्सीको हिसाबमा पुरातन हिसाबले त्यो कल्चरको पारिवारिक हिसाबमा कल्चरले म रक्सी बनाउनु पनि जान्दछु। रक्सीको मेडिसिन भ्यालु त्यसको चाहिँ के भनेदेखि त्यसको क्वालिटी औषधि जन्य तरिकाले बनाएर, तर कुनै चिज पनि बढी खानु हुँदैन। त्यसको अर्थ मैले रक्सी खाएर चाहिँ रक्सी खाने यो प्रचार प्रसार खुवाउने प्रचार प्रसार त होइन। मैले त रक्सीको चाहिँ ब्रान्डिङ गरेर हाम्रो लोकल कोदोको रक्सीलाई ब्रान्डिङ गरेर त्यसको क्वालिटी मेन्टेन गरेर अन्तर्राष्ट्रिय मार्केटमा लगेर चाहिँ जसरी हामीले यहाँ 2 खरबको खाइरहेछौँ भनेदेखि 2 खरब डलरभन्दा बढी चाहिँ नेपालमा भित्राउने योजना हामी बनाउन सक्छौँ।
भित्र
हाम्रा युवाहरू 80 लाख रहेका युवाहरू विदेशमा जो चाहिँ
दुःख भोग्नु पर्दैन उहाँहरूले।
एउटा चाहिँ होइन जघन्य जोखिममा काम गरिरहनु भएको छ, उहाँहरूलाई कम्तीमा आफ्नो राष्ट्रमा फर्काउँ, आफ्नै माटोमा फर्काउँ। उहाँहरूको पाखुरी, उहाँहरूको चाहिँ तपाईँको पसिना र उहाँहरूको सम्पूर्ण स्किल, उहाँहरूको क्षमता आफ्नै राष्ट्र निर्माण गर्नको लागि हामीले प्रयोग गरौँ, आफ्नै देश हामी सबै भएर निर्माण गरौँ।
यो काममा अब हामी अगाडि बढ्नुपर्छ, ढिलो गर्नुहुन्न भन्ने मेरो भनाइ छ।
हजुर, कार्यक्रममा आइदिनु भयो दुवैजना धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
धन्यवाद यहाँलाई पनि, नमस्कार।